बुढाटोकाको अनुहार त बिहान बिहानै देख्नु पर्यो हौ।
हैट, लोदरे भयो आजको दिन त बिग्रिने भयो। यताबाट जाउँ साथी।
हुन्छ, अर्कै बाटो जाउँ।
Thembu saban bapmo yunglo.
Adangbase, ani yangsing cheli tukhejalle thejogube adangbase.
Mende adangbase, ani menjire phungemu angge hipche mejogumben adangbase, hela the mebimben adangbase.
Somite kesa mensma naksen mede alla thejogube.
Adangbase, asanu anchiga nechiro asi.
बुवा आमाले जे भन्नुहुन्छ म राजी छु।
लु कान्छी, फोङ्सु।
Pimbungba panjum o adebaro, ingare lammang somipe asewaro.
Asewaro. E lasura thodo totang wa, mudho nu khamdo ponga wa a.
E yopholung phawamen ke sokpamu, semangmu hene ke makkamu.
E yakhek nu phungge ki a si a, minjire sekha semang pi a.
E samlase thange tete tyokmen menggepna niwa chokmamen lo adang.
मेरो त यो पहिला म लाहोर भएर जाँदाखेरि अब हामीले आफ्नो श्रीमतीहरू छोडेर जान्थ्यौँ र अब कति श्रीमतीहरू त अब सत्यमा बस्ने मान्छे र अलिकति अब भुल्ने र साथैमा अब गाउँघरमा हामीले विधवा भएको छोरी मान्छेले कसरी हेर्छ भन्ने कुराहरू चाहिँ मैले धेरै अनुभव गरेँ। हाम्रो देशमा त्यही भइराखेको हुँदो रहेछ। तर मैले त भरे सक्ने सक्ने बेलामा त अब सोच्नै नसक्ने गरी मेरो मनभित्र आफैले राखेको छ। साह्रै मजा आयो र मलाई हाम्रो छोरी चेलीहरू आँटिलो र विश्वासिलो हुन्छ भनेर यही नृत्यबाट चाहिँ मैले अनुभव गरेको छु। एकदम राम्रो लाग्यो।
यो सिनेमा हेरिरहँदा चाहिँ पक्कै पनि यो तित्तालेसँग चाहिँ असलीको चाहिँ बिहा हुन्छ भन्ने लागेको थियो नि।
थियो तर सत र असत भन्ने कुराहरूबाट चाहिँ जे भए पनि जो निर्णय गर्ने त्यो अभियान बहिनी थियो, बहिनीको चाहिँ उहाँको चाहिँ एउटा अब बहादुरको श्रीमती भएपछि चाहिँ उहाँले चाहिँ त्यो भन्ने कुरा चाहिँ अब धेरै भित्र मैले बुझेँ। एउटा हुँदो रहेछ हाम्रो छोरीचेलीहरू र अब कति माया भन्ने छुट्नु कति साह्रो हुँदो रहेछ, तर आखिरीमा तिनताले ठुलेले पनि कुरा बुझ्नुभयो होइन। हो, अब छोरी चेलीहरूलाई पर्छ, तर पर्दाखेरि उसलाई आफ्नो सतमा बस्छु भन्दाखेरि जबरजस्ती नगर्नु, माया दिनु, तर माया दिएर पनि अन्तिममा उहाँले बुझ्नुभयो होइन। र पहिला त्यो मायाको चिनो जो मरौली थियो त्यो बाँसुरी दिएको थियो, बाँसुरी फर्काइदिनु भयो। र त्यो नै हाम्रो उसमा चाहिँ मलाई एकदम राम्रो लाग्यो। एकदम ठिक।
बोकेर चाहिँ गरेको भए अति उत्तम हुन्थ्यो होला। अरू सबै कुरो उत्कृष्टै देखिएको छ मैले चाहिँ। धन्यवाद। ल।
अभियानकर्मी भनौँ।
कस्तो लाग्यो आजको मिम्लेन फुङ सुवर्ण दाईको लेखनमा भएको यो होइन?
होइन, अब यो चलचित्र नै भन्नु पर्ला, चलचित्रकै रूपमा बनाएको छ, राम्रो छ। मलाई चाहिँ कसलाई के लाग्यो सबैको ग्यारेन्टी दिन सकिन्न, तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम राम्रो बनाएको छ। अब हरेक कुरामा कमी कमजोरी हुन्छ, त्यसको बावजुद पनि उसले दिन खोजेको सन्देश र चाहिँ कथावस्तुले खोज्न खोजेको जुन सामाजिक एउटा परम्परा छ, एउटा सामाजिक मान्यता छ, त्यसलाई उजागर गर्न खोजेको छ पोजिटिभ पोइन्ट अफ भ्यूबाट। त्यो हिसाबले चाहिँ एकदमै यो सन्देशमूलक पनि र मनोरञ्जनात्मक पनि छ। इन्टरटेनमेन्ट सँगसँगै तपाईँको चाहिँ लेसनको हिसाबले पनि यो चलचित्र चाहिँ राम्रो बनाएको छ। मैले बुझेको मेरो यो चाहिँ भ्यू हो, अरूको कुरो के हो त्यो चाहिँ म जान्दिनँ, तर मलाई चाहिँ राम्रो लाग्यो। हस्, धन्यवाद है।
मतलब पालामलाई चाहिँ मैले बगाएको छु।
हजुर हजुर, भनेपछि यो चलचित्र तपाईँको पहिलो हो कि अरू चलचित्रहरू पनि?
यस्तो खालको चाहिँ मेरो पहिलो हो।
हजुर हजुर
तर मैले पालाम चाहिँ स्वयं मैले लेखिसकेको छु।
हजुर
भाइ बहिनीहरूले सयौँ के अरे गाइसक्नु भएको छ, सानो यसो भिडियो क्लिपहरू सयौँ बनिसकेको छ। तर यो फिल्ममा आधारित यो जुन कथावस्तुसँग चाहिँ यो मेरो पहिलो हो।
हजुर, जस्तै आज पुस 13 गते धरानमा प्रदर्शन भयो होइन, अब यसको नेक्स्ट प्रदर्शनहरू कुन कुन नेपालको कुन कुन सहरहरूमा प्रदर्शन गर्?
दर्शकवृन्दहरू, त्यसै गरी यो चलचित्र हेरिसकेपछि उहाँको प्रतिक्रिया के कस्तो रहन्छ, उहाँकै परिचयबाट र उहाँकै आशयबाट बुझ्नेछौँ।
मुभी। हजुर,
हजुरलाई स्वागत छ।
मनिला राई मेरो नाम, मनिला राई खिम्लु।
हजुरको शुभ नाम? मणि।
हजुर हजुर, हेऱ्यो, एकदम बेस्ट, एकदम राम्रो लाग्यो।
चलचित्र हेर्नुभयो, कस्तो लाग्यो? के केमा चाहिँ बेस लाग्यो? अब तपाईँ राई होइन, राई बन्नुभयो होइन?
म त राई परेँ, त्यो अलिकति अब लिम्बूको होइन कल्चर चाहिँ, तर अब 90% चाहिँ नेपालीमा रहेछ होइन। र मलाई चाहिँ एकदम राम्रो लाग्यो। यो पालामहरू चाहिँ अलिक बुझेन, तर अलिकति होइन पनि अब कन्भर्ट गरेको रहेछ। हाम्रो हरिमाया दिदीको चाहिँ लाइफ स्टोरीमा होइन एकदम रियल कहानीमा खेल्नु भएको रहेछ। त्यो एकदम राम्रो लाग्यो र खुसी लाग्यो पिक्चर हेरेर। अनि यो माया दिदीले पनि पायो।
पाउनुभयो, त्यसैले खुसी हुनुभयो।
हजुर पायो, हजुर एकदम खुसी लाग्यो। अबको आउने दिनहरूमा यस्तै पिक्चरहरू होइन देख्नेको अब अवसर मिलोस्, त्यो भन्न चाहन्छु।